82 भाद्र 8 गतेका दिन यस लक्ष्मी सनराइज क्यापिटल लिमिटेडको निष्कासन तथा बिक्री प्रबन्धको निष्कासन भएको माबिलुङ्ग इनर्जी लिमिटेडको निश्चय अङ्कित दरका 18,90,530 किता मध्ये 15,04,706 किता सेयर सर्वसाधारणका लागि निष्कासन तथा बिक्री खुला गरिएको सेयर बाँडफाँड गर्नका लागि आज उपस्थित भएका छौँ। यस बाँडफाँड कार्यक्रममा उपस्थित हुनुभएका कम्पनीका अध्यक्षज्यू होमबहादुर सर, प्रमुख कार्यकारी अधिकृत मास्टरज्यू, कम्पनी रजिस्ट्रार कार्यालयबाट आउँदै हुनुहुन्छ होला उहाँ, नेपाल स्टक एक्सचेन्जबाट रिता म्याडम, अर्को सिडिएस एन्ड क्लियरिङ लिमिटेडका प्रतिनिधिको तर्फबाट रश्मि म्याडम, होइन, यस कम्पनीका प्रमुख कार्यकारी अधिकृत श्री विजयलाल श्रेष्ठज्यू, बाँडफाँड सफ्टवेयरका प्रतिनिधि लगायत यस कार्यक्रममा पाल्नुभएका पत्रकार साथीहरू र यस क्यापिटलका साथीहरूलाई म स्वागत गर्न चाहन्छु।
लगानीकर्ता नि भन्नु पऱ्यो। होइन, तपाईँले छुट्याउनु भयो।
यो कार्यक्रमै लगानीकर्ताहरूको लागि हो।
होइन, अब हामी दुईजना छौँ लगानीकर्ता।
साथै हाम्रा दुईजना लगानीकर्ताज्यूहरूलाई पनि स्वागत छ। कुन चाहिँ? त्यसो भन्न चाहन्छु। अब यो चाहिँ हामीले सबै यसमा चाहिँ अब जुन पब्लिक पोर्सनको जुन 18,90,530 मध्ये चाहिँ होइन, यसमा चाहिँ यो कम्पनीले चाहिँ करिब करिब 49% चाहिँ सर्वसाधारणको लागि निष्कासन गरेकोमा 10% चाहिँ हामीले चाहिँ लोकल पब्लिकलाई दिनुपर्ने जारी पुँजीको 10% भन्दाखेरि 3,85,824 किता चाहिँ हामीले 15 दिन 22 असार 22देखि श्रावण 4सम्म निष्कासन गरी 2880 जना, 2880 जनालाई चाहिँ हामीले 3,85,824 किता बाँडफाँड गरिसकेको र सोही प्रकारले चाहिँ हाम्रो यो पब्लिकलाई निष्कासन हुने 15,04,706मा वैदेशिक रोजगारहरूको लागि छुट्याउने प्रावधान बमोजिम यो 1,50,471 किता चाहिँ हामीले 15 एप्लिकेसन आएको 65,992 जना मध्ये हामीले चाहिँ गोला प्रथाबाट 15,047 जनालाई चाहिँ यो 1,50,471 किता पनि बाँडफाँड गरिसकेको होइन। र सोही प्रकारले चाहिँ म्युचुअल फन्डलाई 5% यो निष्कासन गरिएको भन्दाखेरि 75,236 किता पनि हामीले बाँडफाँड गरिसकेको र साथै कर्मचारीहरूको लागि छुट्याइएको यो 30,095 किता पनि उहाँबाट सञ्चालक समितिबाट सिफारिस भयो बमोजिम होइन अब बाँडफाँड गरिनेछ। र साथै अब यस सो पश्चात बाँकी रहेको जम्माजम्मी पब्लिकलाई चाहिँ बाँकी रहेको 12,48,904 किता सेयरहरू चाहिँ हामीले 26 गते श्रावण 26देखि 29 गतेसम्म भने 4 दिनका लागि निष्कासन गरेकोमा अब यसमा चाहिँ हाम्रो 22,05,871 जनाले चाहिँ लगानीकर्ताहरूबाट आवेदन प्राप्त भएको होइन। अब सो आवेदनमा चाहिँ अब बाँडफाँड भइसकेका स्थानीयहरूबाट 856 जनाले चाहिँ 10,370 किताको लागि पुनः आवेदन दिएको र सोही प्रकार वैदेशिक रोजगार समूहबाट बाँडफाँडमा परेका 4,027 जनाले पनि फेरि 49,800 किता फेरि आवेदन दिएको र कर्मचारीको समूहबाट पनि एकजना छुट्टिएर चाहिँ 20 किता आवेदन पर्न आएको गर्दाखेरि कुल 4,889 जनाको चाहिँ हामीले 60,250 किता चाहिँ यसमा समावेश नगर्ने। साथै यही आसवाबाट चाहिँ अब लगानीकर्ताहरूबाट चाहिँ अब अलिकति 22-25 हजार जति चाहिँ डबल परेको होइन, डबल परेको यो 3400 जनाको चाहिँ 40,110 किता पनि हामीले यसमा समावेश नगर्ने गरी जम्मा रितपूर्वक चाहिँ प्राप्त भएको 21,97,582 किता चाहिँ 82 जना लगानीकर्ताहरूबाट प्राप्त 2,44,12,170 किता चाहिँ आवेदन चाहिँ हामीले यसलाई चाहिँ अब बाँडफाँड गर्न गइरहेछौँ आज होइन। यसलाई चाहिँ अब यो सबैलाई दिन नपुग्ने भएकोले गोला प्रथा नै गर्नुपर्ने हुन्छ। यो हाम्रो करिब कम्पनीले निष्कासन गरे भन्दा करिब 19 गुणा बढी चाहिँ माग भएको छ होइन। अब यसको लागि चाहिँ अब हामीले बाँडफाँड गर्ने प्रक्रिया चाहिँ निर्देशिका धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 बमोजिम रितपूर्वक प्राप्त भएको चाहिँ अब यो 12,48,904 कितालाई चाहिँ हामीले यहाँ तयार गरेको तालिका छ होइन। यो हामीले चाहिँ अस्ति बिहिबार नै यो तालिका चाहिँ तयार गरी धितोपत्र बोर्डलाई जानकारी गराइसकेको छ। अब यो तालिका बमोजिम चाहिँ अब हामी बाँडफाँड गर्न गइरहेछौँ। अब यसको लागि चाहिँ हामीले सफ्टवेयर पिसिएसबाट हाम्रो महेशजी र आवास भाइ हुनुहुन्छ होइन। अब यो प्रोसिड्योर त अब यहाँहरूलाई मैले लास्ट टाइम पनि भनेकै थिएँ, लास्ट टाइम सबै ज्ञाता नै हुनुहुन्छ होइन। अब त्यसको लागि चाहिँ अब के बल झिक्ने कार्यक्रम गर्ने है। अब यो प्रोसिडियरमा चाहिँ अब हामीले गोला प्रथाको लागि चाहिँ अब बल झिक्छौँ। त्यसमा चाहिँ अब हाम्रो सुरुमा चाहिँ अब 10 देखि 10,000 किता अप्लाई गर्ने यो 21,97,582 को लागि चाहिँ 10 किता बाँडफाँड गर्नको लागि चाहिँ बल झिक्दिन हाम्रो लक्ष्मणज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्छु। त्यसको लागि चाहिँ अब हामीले यो 9वटा बल राख्ने गरिएको छ होइन। अब त्यो चाहिँ स्किप भ्यालु प्रयोजनको लागि हाम्रो हिमांशु भाइले चाहिँ बल नम्बर एकचोटि देखाइदिनु हुन सबैलाई।
Ball number 1, ball number 2, ball number 3, ball number 4, ball number 5, ball number 6, ball number 7, ball number 8,
First number
ball number 9.
Number 2.
बल नम्बर 2 ड्र गर्नुभएछ। अब हाम्रो यो सिस्टमबाट चाहिँ यो 21,97,582 को लागि बाँडफाँड सिरियल नम्बर 2 बाट सुरु हुन्छ।
यता हेर्नुहोस् त।
अब यो हाम्रो अब डेटा चाहिँ अलिकति अब 21,97,000 भएकोले अब प्रोसेसिङको लागि थोरै टाइम लाग्ला होइन। त्यही प्रकारले अब यो जुन हामीसँग 10 किताको दरले बाँडफाँड 1,24,890 जना चाहिँ अब यो भाग्यमानी लगानीकर्ताहरूबाट चाहिँ सेयर प्राप्त गरिनेछ र सो बाँडफाँड पश्चात चाहिँ बाँकी हुने 4 किता अलिकति यो हाम्रो चाहिँ अब लास्टमा 4 आएकोले अब 20 देखि 10,000 अप्लाई गर्ने जो त्यसमध्ये चाहिँ पर्ने भन्दाखेरि हाम्रो 1,24,890 जनालाई चाहिँ होइन एक किता थप चाहिँ हामी फेरि अलटमेन्ट गर्छौँ।
सिस्टमबाट रन गर्ने 20 लाखमा ऱ्यान्डम।
त्यसको लागि चाहिँ बल झिक्न हाम्रा साथी सीता बुढाथोकीज्यूलाई चाहिँ अगाडि आइदिनु।
ओ हाम्रो सीता आउनुहुन्छ।
गरेर आउनुभएको छ।
बिच पार्टीमा
उहाँले बल नम्बर 1 ड्र गर्नुभएछ। अब त्यो 1,24,890 जनाले चाहिँ 10 सहित एक किता थप 4 जनाले चाहिँ 11 किता प्राप्त गर्नेछ।
चारजनाले
प्रोसेसिङ सुरु हो महेश।
बिच पार्टी फ्रन्ट पेजमै
अब यस प्रकार हामीले चाहिँ अब आज यो सायद अब यो प्रोसेसिङ बाहेक चाहिँ अब हाम्रो कार्यक्रमको अन्त प्रोसेसिङलाई थोरै टाइम लाग्छ होइन। कार्यक्रमको अन्ततिर छौँ। अब कम्पनीको तर्फबाट केही प्रकाश पार्न चाहनुहुन्छ भने हामी त्यसमा जाउँ, नत्र यसलाई चाहिँ अब
मैले अब यहाँहरू सबैलाई नमस्ते। यहाँहरू सबै अवगतै हुनुहुन्छ, यो विवरण पत्रमा सबै कुराहरू स्पष्ट छ नै। बाँकी थप कुराहरू आजको यो लकी ड्रले स्पष्ट पारेको छ। सिस्टमले प्रोसेसिङ गरेर भाग्यमानी सेयर सदस्यज्यूहरू यो कम्पनीको सेयर सदस्य बन्नुहुनेछ। यहाँहरू सबैलाई शुभकामना भन्न चाहन्छु। अब बाँकी कम्पनीको कुराहरू त लेटेस्ट अब टेस्टिङ भइरहेछ एनइएको टिमले। अब यो मेरो विचारमा दुई हप्तापछि यसको कमर्सियल प्रोडक्सन हुँदैछ। धन्यवाद। हस्, thank you.
हस्, धन्यवाद सर।
यसको हेड अफिस कहाँ हो सर?
को भन्नु
अब
एजिएम काठमाडौँमै हुन्छ।
होला, इसिले होला अब।
होइन, कोही कोही बाहिर पनि छ नि त।
अनि इम्पेरियलमै हुन्छ होला।
इम्पेरियल छ नि
गौशाला।
कौशल।
रवि भवन भन्नुभयो,
रवि भवनमा।
रवि भवन।
क्राउन इम्पेरियल भन्नुभयो यहाँले, क्राउन इम्पेरियल भन्नुभयो।
होइन, ठिकै छ, काठमाडौँ त कहीँ होला।
हुन्छ, हस् त अब यहाँ सबै हाम्रो बाँडफाँड कार्यक्रममा
तपाईँको एजिएमको के छ के अरे? होइन, एजिएम कहाँ हुन्छ? जो सिक्रेस हाइड्रो पावरको बाहिर छ, अनि युएमआरएच भन्ने छ एउटा, यहाँ त्यसको पोखरातिर हुन्छ, एउटा बाहिर कोहीको रूपन्देहीमा हुन्छ, अनि उसको पनि काठमाडौँ हो कि बाहिर छ।
हुन्छ, हस्, यहाँ अब सबै लगानी।